इजकिएल 18 अध्याय। पाप गर्ने प्राण मर्नेछ। परमप्रभुको यो वचन म कहाँ आयो। इजरायलका देशको विषयमा भनेको यो उखान दोहोर्याएको अर्थ के हो? अमिलो अङ्गुर खाने बुवा अनि दाँत कुडिने चाहिँ छोराछोरी। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू इजरायलमा कहिले त्यो उखान कहने छैनौ, किनकि हरेक जीवित प्राण मेरै हो। बुवा र छोरा दुवै एकै जस्तै मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ। मानौ एकजना मानिस धर्मी छ, जो न्यायसंगत र ठिक काम गर्छ। त्यसले डाँडाका देवता थानमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई अपवित्र पार्दैन अथवा रजस्वलाको समयमा कुनै स्त्रीसँग सुत्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन, तर कर्जाको बन्धक फर्काइदिन्छ। त्यसले चोरी गर्दैन, तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले ब्याजमा रुपियाँ दिँदैन, कुकर्म गर्नबाट आफ्नो हात परै राख्छ। मानिस मानिसको बीचमा सत्यसित न्याय गर्छ। त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरो नियमहरू पालन गर्छ। त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मानौ त्यसको रिसा छोरा छ, जसले हत्या गर्छ अथवा माथि उल्लेखिएका कामहरू गर्छ। यद्यपि त्यसका बुवाले चाहिँ यी कामहरूमा एउटै पनि गरेको छैन। त्यसले डाँडाका देवता थानहरूमा खान्छ, आफ्नो छिमेकीको पत्नीलाई बिटुलो पार्छ। त्यसले गरिब र दरिद्रमाथि थिचोमिचो गर्छ। त्यसले चोरी गर्छ, बन्धकमा राखेको चिज फर्काउँदैन। त्यसले मूर्तिहरूतिर हेर्छ र घिनलाग्दा कामहरू गर्छ। त्यसले ब्याजमा रुपियाँ दिन्छ र दिएको भन्दा बढी लिन्छ। के यस्तो मानिस जीवित रहन्छ र? त्यो जीवित रहने छैन। त्यसले यी सबै घिनलाग्दा कामहरू गरेको कारणले त्यो मारिनै पर्छ र त्यसको रगत त्यसकै शिरमाथि पर्नेछ। तर मानौ त्यस मानिसको एकजना यस्तो छोरा छ, जसले आफ्नो बुवाले गरेका सबै पापहरू देख्छ, तर त्यसले त्यस्ता काम गर्दैन। त्यसले डाँडाका देवता थानहरूमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीको पत्नीलाई बिटुलो पार्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन वा बन्धकमा ऋण दिँदैन। त्यसले चोरी गर्दैन, तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले पाप देखाउन आफ्नो हात परै राख्छ र ब्याजमा रुपियाँ दिँदैन वा दिएको भन्दा बढी लिँदैन। मेरा नियमहरू मान्छ र मेरा विधिहरू पालन गर्छ। त्यो आफ्नो बुवाको पापको कारण मर्ने छैन, त्यो निश्चय नै बाँच्नेछ। तर त्यसको बुवा चाहिँ आफ्नो अधर्मको कारण मर्नेछ, किनभने त्यसले जबरजस्ती लिने गर्यो, आफ्नो भाइलाई डाका मार्यो र आफ्नो मानिसहरूको बीचमा त्यसले नराम्रो काम गर्यो। तापनि तिमीहरू सोध्छौ, छोराले बुवाको दोषको फल किन भोग्नु पर्दैन? छोराले न्यायसंगत र ठिक काम गरेको छ र मेरा सबै विधिहरू होसियारीसित पालन गरेको कारणले त्यो निश्चय नै बाँच्नेछ। त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बुवाको दोषको फल भोग्ने छैन, न त बुवाले आफ्नो छोराको दोषको फल भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेको सबै पापहरू त्यागेर मेरो विधिहरू पालन गर्यो र न्यायसंगत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना गर्ने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ। बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म हेर्न चाहन्न र? तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्ने छ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेको पापको कारण त्यो मर्नेछ। तापनि तिमीहरू भन्छौ, परमप्रभुको चाल न्यायसंगत छैन। हे इजरायलका घराना सुन, के मेरो चाल न्यायसंगत छैन?
के तिमीहरूको चाल पो न्यायी छैन र? धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो मर्नेछ। त्यसले गरेको पापको कारण त्यो नै त्यो मर्नेछ। तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्टलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। त्यसले विचार गर्छ र आफूले गरेका सबै अपराध सम्झन्छ र तीबाट फर्कन्छ। त्यसकारण त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। तापनि इजरायलको घरानाले भन्छ, परमप्रभुको चाल न्यायसंगत छैन। हे इजरायलको घराना, के मेरो चाल न्यायसंगत छैन र? के तिमीहरूको चाल अन्याय छैन र? यसकारण हे इजरायलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इजरायलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पश्चाताप गर र बाँच।